चाहिँ हाँसो रोदन है सबै किसिमको सम्मिश्रण छ।
यति राम्रो, आजसम्म यति राम्रो फिल्म हेरेकै थिइनँ।
विशुद्ध लभ स्टोरी चलचित्र हो, सामाजिक पारिवारिक कथा हो, दर्शकहरू उठेर हिँड्नुहुन्न।
ए गजब गजब।
ठिक छ, राम्रो छ।
पल शाहको एक्टिङ पनि एकदम राम्रो छ।
यो आफैमा एउटा मायावी भन्ने बित्तिकै प्रेमसँग रिलेटिभ
लभ यसमा रहेछ, ठिक छ, राम्रो लाग्यो।
अभिनय त राम्रै छ। अब चर्चित कलाकारहरू छन्, पल शाहहरू, दीपिका प्रसाईहरू होइन, उनीहरू चर्चित कलाकारहरू नै हुन्, उनीहरूको राम्रै छ अभिनयहरू।
चलचित्रले दर्शकहरूलाई बाँधेर राख्न सफल भएको छ। हजुर।
बाटो बाटोमा केटीहरूलाई किस गर्दै हिँड्छौ। What's your type?
आलु टाइप।
ए गजब गजब।
यहाँलाई कस्तो लाग्यो?
ठिक छ, राम्रो छ। एकदम दामी छ बब्बा।
के दामी लाग्यो भन्नु न?
मुभीको यो तपाईँको अरूभन्दा पनि पल शाहको एक्टिङ पनि एकदम राम्रो छ, अनि कहानी पनि एकदम पर्फेक्ट छ, मुभी पर्फेक्ट छ, धेरै राम्रो छ, सबैजनाले हेर्नु होला है।
एकदमै राम्रो लाग्यो। यहाँलाई?
एकदमै।
रेटिङ दिनुपर्दा 10मा कति?
अब यसमा 80 ओभर छ।
10 out of 10।
एकदमै राम्रो। यो सत्य प्रेम गर्नेहरूको चाहिँ अन्तिमसम्म एक खालको चाहिँ सफल हुँदो रहेछ भन्ने सन्देश चाहिँ पाएँ मैले। सम्पूर्णलाई साँचो प्रेम गर्नका लागि म आग्रह पनि गर्न चाहन्छु।
अनि के कुराले यहाँलाई मुभी हेर्नलाई यहाँसम्म तानेर ल्यायो?
यो आफैमा एउटा मायावी भन्ने बित्तिकै प्रेमसँग रिलेटिभ। म आफै प्रेम कसरी गर्नुपर्छ भन्ने कुरामा त सिक्न पनि भयो नि त।
हजुर।
हरूको असाध्यै राम्रो छ। ऊ जस्तो त होइन जस्तो लाग्छ मलाई, अरू फिल्मभन्दा यति धेरै उत्कृष्ट बनाउने प्रयास गरेको हो। ठिकै छ, अझै उत्कृष्ट हुन सक्थ्यो।
रेटिङ दिनुपर्दा 10मा कति?
नभनौँ, ऱ्याङ्किङ नगरौँ, म त्यो लेभलको छैन।
एकदम राम्रो, धेरै राम्रो होइन। मलाई चाहिँ यति राम्रो, आजसम्म यति राम्रो फिल्म हेरेकै थिइनँ। पल शाहको चाहिँ सबै कुरा नै सबै नै मन पऱ्यो कि। एकदमै बिग फ्यान। कति रोको पल शाह उसमा जेलमा हुँदाखेरि। राम्रो छ
फिल्म यो लभ यसमा रहेछ, ठिक छ, राम्रो लाग्यो। रेटिङ 9 जति दिन्छु।
ठिकै, एभरेजमा ठिकै छ। अब म चाहिँ अलिक पछि पनि आएँ होइन, खासमा चाहिँ मुभी अलिक पछि हेरेपछि अलिकति बुझिँदैन पनि। अब टिनेजर सुरक्षित फिल्म छ, एभरेजमा ठिकै छ मुभी। अब लभ स्टोरी प्रेम कथामा आधारित चलचित्र हो, त्यही हो मायावी। अब त्यो सम्पूर्ण कुराहरू अहिले सबै मलाई आएन अलिक सर त्यति नै हो।
अनि एक्टिङ वाइज कसको अभिनय मन पर्यो?
अभिनय त राम्रै छ। अब चर्चित कलाकारहरू छन्, पल शाहहरू, दीपिका प्रसाईहरू होइन, उनीहरू चर्चित कलाकारहरू नै हुन्, उनीहरूको राम्रै छ अभिनयहरू।
मेकर्सहरूलाई चाहिँ यहाँले के मेसेज दिन चाहनुहुन्छ?
होइन, हामीले के मेसेज दियो, एउटा राम्रो सामाजिक चलचित्रहरू बनाउनुपर्छ, अलिकति रमाइलो पनि हुनुपर्छ, इन्टरटेनमेन्ट पनि हुनुपर्छ भन्ने हो।
पक्कै पनि हामीले नेपाली चलचित्र मायावी हेरिसकेका छौँ। नेपाल पत्रकार महासङ्घका निवर्तमान अध्यक्ष पनि हुनुहुन्छ मकवानपुरका, र चलचित्र पत्रकार पनि हुनुहुन्छ उहाँ। एकदम सायद चलचित्र पत्रकारिता मणिराजजीको पनि देखेर पनि म चलचित्र पत्रकारितामा पनि छिरेको हो होइन। हामीले चलचित्र पत्रकार गरिरहेका छौँ, म त धेरै पछि गरेको हजुरभन्दा होइन।
राम्रो गर्नुभएको छ अहिले, एकदम राम्रो गर्नुभएको छ राजेशले।
हजुर अनि नेपाली चलचित्र हामीले माया गर्नुपर्छ भन्ने पनि लाग्छ मलाई होइन।
हामी माया गर्ने भएर आज हामी मकवानपुरका सञ्चारकर्मीहरूले चाहिँ मायावी हेर्न आएका हौँ होइन। यो पछिल्लो समय हामी सबैजना चाहिँ यहाँ सञ्चारकर्मीहरूले हामीले प्रेस सोहरू गर्ने होइन, त्यो किसिमको परिपाटी पनि बनाउँदै आएका छौँ। सिनेमा हेर्नुपर्छ, कस्तो हुन्छ भने मनोरञ्जनको लागि पनि र बेला बेलामा रिफ्रेसको लागि पनि हामीले सिनेमा हेर्नुपर्छ। आजभोलिका सिनेमाहरू पहिलाको भन्दा धेरै अब्बल पनि बनेका सिनेमाहरू छन्। मायावीको विषयमा हामीले मायावी हेऱ्यौँ। यो चलचित्र एउटा मनोरञ्जनको एउटा प्याकेज हो होइन। सिनेमाले माया प्रेमको कथा बोल्छ। यसमा पन्चिङ डायलगहरू चाहिँ साह्रै राम्रो छ। अहिले पछिल्लो लेटेस्ट होइन समयमा लेखनमा एकदम राम्रो छ, राम्रो स्क्रिप्ट छ यसमा र कलाकारहरूको अभिनय पनि राम्रो छ। अब दिवाकर भट्टराई धेरै लामो समयदेखि सिनेमा गर्दै आउनुभएको, विशेष गरी लभ स्टोरी सिनेमा बनाउने हुनुहुन्छ उहाँ, निर्देशन गर्नुहुन्छ। र मायावी पनि एउटा मायाको खानीहरूको चाहिँ चलचित्र हो। माया गर्ने प्रेम गर्नेहरूले र अहिले पछिल्लो समय अलिक फरक किसिमको यसलाई चाहिँ बनाउन खोजिएको छ। पहिला पहिलाका चलचित्रमा जस्तो त्यो सिधा हिरो र हिरोइनलाई होइन, केटा र केटीलाई चाहिँ लभ गरेर बिहे गर्ने खालको थियो, यसमा अलिक फरक छ, यसमा अलिक ट्विस्ट खालको छ। पन्चिङ डायलगहरू एकदम राम्रो छ, यसको स्क्रिप्ट राइटिङ पनि राम्रो लाग्यो मलाई र कलाकारहरूको सबैको अभिनय पनि राम्रो छ। एकचोटि हामीले हेर्नुपर्छ, सिनेमालाई माया गर्नुपर्छ। म आम दर्शकहरूलाई चाहिँ एकचोटि मायावी हेरेर चाहिँ हलमै आएर मायावी हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु।
साथ दिनु होला। पक्कै पनि। हजुर, जस्तो सुरुवातै मायावीमा हामीले योभन्दा अगाडि रावण हेर्दाखेरि अलिकति पल शाहका केही कुराहरू नराम्रो लागे पनि मायावीमा सुरुवातमा चाहिँ अलिकति स्लो हो कि जस्तो पनि लाग्छ होइन सर? अलिकति।
होइन, सिनेमा भनेको यस्तो हुन्छ, दुई टाइपले बनाइन्छ। सुरुमा सिनेमा हँसाउँदै हँसाउँदै रुवाउने सिनेमा पनि हुन्छ होइन।
हजुर
यो सिनेमा मायावी पनि त्यही छ, सुरुमा एकदम हाँस्य छ होइन, हँसाउँदै हँसाउँदै अन्तिममा चाहिँ रुवाएर होइन सिनेमाको इन्त्याब हुन्छ।
हजुर
त्यो भएको हुनाले चाहिँ सिनेमा हेर्दा मजा आउँछ। सुरु सुरुमा चाहिँ होइन हाँस्दै हाँस्दै हामी इन्टरटेनमेन्ट गरिरहेका हुन्छौँ, कमेडी पनि त्यत्तिकै छ, माया लभ स्टोरी पनि त्यति नै छ होइन।
हजुर हजुर
पहिले पहिले हामीले एक्सन सिनेमा हेर्थ्यौँ होइन, अब अहिले यो सिनेमामा कुनै पनि एक्सन छैन, तर एक्सन नभए पनि सिनेमाले दर्शकहरूको पनि बाहिर भएको छैन नि त, अन्तिमसम्म बाँधेर राख्न सफल भएको छ नि त।
हजुर। जो एउटा भिलेन नेगेटिभ रोलमा प्रशान्त ताम्राकार पनि यसमा फरक भूमिका हुनुहुन्छ क्या, त्यसले पनि
फरक भूमिका एउटा कलाकारले गर्ने भनेको त्यही हरेक पाटोमा अभिनय गर्न सक्नुपर्छ कलाकारले, र मायावीमा पनि फरक फरक टाइपमा अभिनय गर्नुभएको छ। राम्रो छ, राम्रो लाग्यो मलाई त।
जस्तो अब पल शाहले यो गर्दै गर्दा चाहिँ अब पल शाहको चाहिँ आगामी दिनमा चाहिँ अब जुन केही समय चाहिँ पिकअप अलिक डाउन भएको जस्तो पनि देखेको थियो पल शाहलाई होइन?
यस्तो कलाकारको पिकअप अब होइन कलाकार भनेको पिकअप डाउन हुने अप हुने भन्ने हुँदैन।
अहिले अब चाहिँ यसपछि के होला, पल शाहले गरेको अभिनय राम्रो लाग्ने कि हामीलाई?
सिनेमा कस्तो सिनेमा दर्शकले मन पराउँछन् भन्नेमा भर पर्छ होइन। अब पल शाह पछिल्लो पुस्ताको एकदम राम्रो एक्टर हो, उसको राम्रो छ सबै कुरा, ऊ म्युजिक भिडियोमा नै राम्रो अब्बल दखल भएर चाहिँ यो क्षेत्रमा आएको हो होइन। पहिला चाहिँ उसले चाहिँ धेरै म्युजिक भिडियोहरू मा अभिनय गरेर आफूलाई अब्बल बनाएर यो क्षेत्रमा आउनुभएको छ। उहाँको राम्रा सिनेमाहरू पनि छन्, यो सिनेमा पनि राम्रो छ। अब समयपछि सबै अब दर्शकहरूको टाइम होइन त्यो अनुसार पनि हुन्छ। अब अहिले पछिल्लो समय कति आफ्नो व्यस्तता हुन्छ, अहिले ओटिटी प्लेटफर्ममा पनि सिनेमा हेर्छन्, कति त दर्शकै आउनु छोड्नु भएको छ होइन हलमा होइन, तर प्लेटफर्महरूमा पनि हेर्ने गर्छ। त्यस कारण उहाँ एउटा बिकाउ नायकको रूपमा पनि हुनुहुन्छ होइन। दुईवटा सिनेमामा रावण आयो, यो आयो होइन, पछिल्लो अर्को सिनेमा पनि आउँदैछ। राम्रो एउटा उदायको कलाकार हो मान्छु म पल शाहलाई।
हजुर, जस्तो अब अहिले यो फिल्ममा दर्शक चाहिँ आउन पर्ने एउटा तपाईँले फिल्म हेर्दै गर्दाखेरि मैले पनि आफ्नो दृष्टिकोणले चाहिँ पछि व्याख्या गरौँला। अहिले तपाईँले चलचित्र पत्रकारिता गरिरहेको अवस्था र तपाईँले चलचित्र निहाल्दै गर्दा तपाईँको दृष्टिकोणमा चाहिँ कस्तो के?
यसमा यो चलचित्रमा चाहिँ हाँसो रोदन है सबै किसिमको सम्मिश्रण छ। मायावीमा प्रेमका कुराहरू छ, प्रेम विशुद्ध लभ स्टोरी चलचित्र हो, सामाजिक पारिवारिक कथा हो, एउटा परिवारमा बसेर हेर्न सक्ने खालको चलचित्र भएकोले दर्शकहरूलाई चाहिँ म हलमै आएर एकचोटि चलचित्र हेर्नको लागि अनुरोध गर्न चाहन्छु। मायावीलाई म अल the best पनि भन्न चाहन्छु।
हजुर, पक्कै पनि हामी यति बेला चाहिँ हेटौँडा उपमहानगरपालिका वडा नम्बर 4 स्थित नारायण मलमा रहेको एनएस सिनेमामा छौँ। र तीनवटा नेपाली चलचित्र प्रदर्शन भएको छ। सबै चलचित्रलाई माया गरौँ, मायावी, त्यसै गरी लाज शरणम् र रेशम, फेरि रेशम फिलिली।
चलचित्रहरू सबै हेरौँ, किनभने चलचित्र भनेको मनोरञ्जनको लागि हो होइन, रिफ्रेसमेन्टको लागि पनि हो। त्यस कारणले गर्दा लाज शरणम् अनि यो रेशम फिलिली होइन पनि प्रदर्शनमा आएका छन्। अनि सिनेमा हलमा दर्शकहरूलाई किन हेर्न जाने भन्ने कुरा पनि हामीले ज्ञान दिनुपर्छ, किनभने कति लगानी गरेर सिनेमा बनाएका हुन्छन्। त्यस कारणले गर्दाखेरि राम्रो छ मायावी। मायावी एउटा माया गर्नेहरूको लागि चाहिँ स्पेसल चलचित्र छ। गीत सङ्गीत एकदम राम्रो छ होइन, कलाकारको अभिनय एकदम राम्रो छ, उत्कृष्ट छ होइन, लेखन राम्रो छ। यसको पन्चिङ डायलगहरू त नयाँ नयाँ किसिमको छ, एकदम मिठो लाग्छ सुन्दा पनि होइन, हेर्दा पनि।
हजुर हजुर,
त्यस कारणले गर्दा एकचोटि दर्शकहरूलाई आएर हलमा हेर्नको लागि अनुरोध गर्न चाहन्छु।
पक्कै पनि त्रिकोणात्मक चलचित्र फिल्म प्रेम कथामा हो। एकले अर्कोलाई मन पराउने, अर्कोले अर्कोलाई मन पराउने र एउटा इन्ट्रेस्टिङ पार्टमा आएर लास्टमा चाहिँ एकदम गजब, लास्ट इन्डिङ चाहिँ मलाई गजब लाग्यो होइन।
एकदम राम्रो लास्ट एन्डिङ एकदम राम्रो छ, क्लाइमेक्स एकदम राम्रो छ, ट्विस्ट छ। अहिले हामीले भन्यो भनेदेखि फेरि दर्शकहरूले हेर्न मजा आउँदैन, त्यस कारणले गर्दा त्यो अन्तिमसम्म चलचित्र हेर्नुपर्छ।
सम्पूर्ण कथा त भन्न मिल्दैन,
दर्शकहरू उठेर हिँड्नुहुन्न, के हुन्छ के हुन्छ के हुन्छ भने चलचित्रले दर्शकहरूलाई बाँधेर राख्न सफल भएको छ।
चलचित्रले बाँच्न चाहिँ सफल भएको छ। हजुर, हस्, सम्पूर्ण दर्शकलाई अन्तिममा फेरि
सम्पूर्ण दर्शकहरू चलचित्रलाई माया गरौँ, सबै चलचित्रलाई माया गरौँ। मायावी अनि यो लाज शरणम् अनि हाम्रो रेशम फिलिली तिनवटा चलचित्र प्रदर्शनमा आएका छन्। यी तिनवटा चलचित्रलाई माया गरौँ, आफ्नो समय मिलाएर हेर्नु। कतिले ओटिटी प्लेटफर्ममा आफैले टिकट काटेर पनि घरमै बसेर पनि हेर्न सकिन्छ अहिले त इन्टरनेटबाट होइन, त्यो पनि छ। राम्रो चलचित्रहरू बनेका छन्। नेपाली चलचित्रलाई माया गर्नुपर्छ, हामीले विदेशी चलचित्रभन्दा नेपाली चलचित्रलाई माया गरेर चाहिँ अगाडि बढाउनुपर्छ भन्न चाहन्छु। धन्यवाद।
समयको लागि धन्यवाद दिन चाहन्छु। धेरैलाई कलाकारदेखि लिएर विभिन्न व्यक्तित्वहरूलाई प्रश्न गर्ने हाम्रो मोतीराज गौतम, जो चलचित्र पत्रकार पनि हुन्छ, एकदम व्यस्त र वरिष्ठ नै मान्छु म उहाँलाई चलचित्र पत्रकारितामा। सायद कमै हो कलाकार होला हाम्रो मणिराज गौतमजीलाई नचिन्ने।
राजजीले पनि एकदम राम्रो गर्नुभएको छ पछिल्लो समय। यसै गरी ऊर्जाशील हुनु पर्यो नेपाली चलचित्र पत्रकारितामा चाहिँ होइन।
हस्
यसलाई चाहिँ हामीले रोपेको जिल्लामा रोपेको फुललाई चाहिँ हुर्काउँदै हुर्काउँदै लानु पर्यो। मलाई एकदम खुसी लागेको छ। ल, अल the best है त।
हस् हस्, धन्यवाद।